नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ Poultry Nepal TV and business ideas in Nepal. र साथीहरू, आज म हजुरहरूलाई एक दिने चल्लालाई ब्रुडिङको व्यवस्थापन कसरी मिलाउनुपर्छ, त्यसमा हामीले के के कुराको ध्यान राख्नुपर्छ, कुन कुन औषधिहरू चलाउनुपर्छ, कति दिनसम्म चलाउनुपर्छ, भ्याक्सिनेसनको के सिस्टम छ, फुल A to Z डिटेलमा हजुरहरूलाई म बताउन गइरहेको छु। अगर हजुरले भिडियो स्किप गर्नुभयो भने केही न केही यसमा हजुरले जानकारी मिस गर्न सक्नुहुन्छ। र हजुर पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने त भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरिहाल्नु होला, किनकि मैले पोल्ट्री सम्बन्धी अरू पनि हजुरहरूलाई जानकारी लिएर आउने गर्दछु, जसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। र साथीहरू, चल्ला हाल्नुभन्दा पहिला त हामीले विशेष गरी के कुराको ख्याल राख्नु पर्यो भने एक डेढ दिन पहिले नै हामीले ब्रुडिङ एउटा रुम बनाउनु पर्यो, जहाँ हामीले टेम्परेचर मेन्टेन गर्न सजिलो सक्नु पर्यो हामीले, किनकि मेन कुरा चल्लाहरूमा टेम्परेचर मेन्टेन हो। टेम्परेचर हजुरले मेन्टेन गर्नु भने चल्लाहरू एकदम स्वस्थ रहन्छन्, किनकि हामीले सानोमा टेम्परेचर मेन्टेन गर्न सकेनौँ भने जो चल्लाहरूलाई चाहिने जो तापक्रम छ त्यो हामीले पुर्याउन सकेनौँ भने चल्लाहरूमा रोग लाग्ने, बिमार पर्ने, मर्ने एकदम धेरै समस्या हुन्छ। किनकि हामी चल्ला हुर्काउँदा धेरै डराउनु, साथीहरू धेरै डराउनु चल्ला कुखुरा हाल्दाखेरि, किनकि धेरै जस्तो साथीहरूको डिमान्डै अब हुर्केको चल्ला चाहिने हुन्छ भन्नुहुन्छ। तर हामीले एक दिनै चल्लालाई पनि सजिलो तरिकाले हामीलाई मेन कुरा के हो, हामीलाई हुर्काउने सिस्टम के हो, कसरी त्यसलाई हुर्काउनुपर्छ त्यो थाहा नभएर हामीलाई गाह्रो जस्तो लाग्ने हो। तर एकदम सजिलो छ, किनकि हजुरले मेन फोकस चाहिँ हजुरको टेम्परेचरमा हुनुपर्छ। लगभग गर्मीमा 1.5-2 हप्ता र जाडो याममा 3-4 हप्ता चाहिँ एकदम हामीले टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। जबसम्म कुखुराको चल्लाहरूको राम्ररी पखेटा पलाउनु त्यससम्म यिनीहरूलाई टेम्परेचर चाहिएको हुन्छ। गर्मीको टाइममा चल्लाहरू छिटो बढ्ने गर्दछन् र गर्मी हुनेको कारण धेरै दिनसम्म हामीले टेम्परेचरमा राख्न पर्दैन। टेम्परेचर आफै लगभग त्यो कुखुरा चल्लाहरूलाई चाहिने आफै नै पुगेको हुन्छ। र साथीहरू, हामीलाई अब कति तापक्रम त्यसमा पुगाउनु पर्छ भनेपछि हामीले थर्मामिटर पाइन्छ। थर्मामिटर हजुरले भेटनरी या अन्य दाना पसलहरूमा कतै पनि हामीले लिन सकिन्छ। र टेम्परेचर हामीले नाप्ने नलियौँ भने हामीलाई कति टेम्परेचर चल्लालाई चाहिएको छ त्यो हामीलाई थाहा हुँदैन, जसको कारण हामीले अब कहिले बढी भएको हुन्छ, कहिले कम भएको हुन्छ। त्यो थर्मामिटरमा हामीले टेम्परेचर मेन्टेन गरेर अब त्यति टेम्परेचर कति पुगेको छ कि छैन भनेर हेर्न सकिन्छ। किनकि धेरै जसो साथीहरूले टेम्परेचर बनाउनु चाहिँ एकदम कुनै ठाउँमा मैले साथीहरूको हेरेको छु, ब्रुडिङ गर्दाखेरि एकदम तातो बनाइदिने गर्नुहुँदो रहेछ। त्यसमा हामीले थर्मामिटर राख्यौँ भने हामीले बढी तातो गराएको छौँ कि बढी चिसो भइरहेको छ त्यसले थर्मामिटरले थाहा लाग्ने गर्छ।
किनकि अहिले देश नै यो कोरोना भाइरसले गर्दाखेरि अहिले धेरै सङ्कटमा छ।
र त्यो थर्मामिटर चाहिँ हजुर लिन नबिर्सिनु होला।
हाम्रो देश मात्र होइन, विश्वभरिमा लगभग प्रायः सबै देशहरू नै यो सङ्क्रमणबाट पीडित हुनुहुन्छ।
र अरू दोस्रो कुरा, हजुरहरूले तापक्रम केबाट दिइरहनु भएको छ, तर ब्रुडिङ रुम कस्तो बनाउनु भएको छ त्यसमा नि भर पर्छ। मैले यो ब्रुडिङ रुम चाहिँ अहिले लगभग सानो एउटा हाइट चाहिँ 4 फिट छ, 3 3.5 फिट त्यस्तै छ, 4 या 3.5 फिट, र अब चौडाइ 6 फिट छ।
त्यसको कारण अहिले कृषि क्षेत्रमा धेरै ठुलो हानि पुगेको छ र त्यसमा।
र हजुरले हेर्न सक्नुहुन्छ, मैले यो थर्मामिटर जो मेरो हातमा हेर्न सक्नुहुन्छ, यो थर्मामिटर हो। जस्तो हजुरले हेर्न सक्नुहुन्छ, चल्लालाई चाहिने टेम्परेचर चाहिँ लगभग 35 डिग्री सेल्सियस हो, जो कि अहिले लगभग 30देखि 32को बिचमा छ। 32 डिग्री सेल्सियस छ। 32देखि 35 डिग्री या 30देखि 35 चाहिँ 30भन्दा तल आउन दिनुहुन्न र 35भन्दा पनि धेरै माथि जान दिनुहुन्न। र के हुन्छ कि 30 र 35को बिचमा हामीले टेम्परेचर राख्यौँ भने चल्लाहरूलाई एकदम राम्रो टेम्परेचर हो। खास गरी सक्यौँ भने हामीले 35 डिग्री राख्दा हुन्छ। र प्रत्येक हप्ता हामीले 7 दिनपछि चाहिँ 5-5 डिग्री सेल्सियस गरी हामीले घटाउँदै जाने। दोस्रो हप्ता हामीले 30 डिग्री सेल्सियस र तेस्रो हप्ता हामीले 25 डिग्री सेल्सियस राख्ने। त्यसपछि चाहिँ लगभग अब जाडोयाम छ भने त कम हुन्छ, जाडोयाम भयो भने हामीले चौथो हप्ता 21 या 20 डिग्री सेल्सियसको बिचमा राख्नुपर्छ। र गर्मी भयो भने चाहिँ लगभग बाहिरको जो वातावरणमा हुन्छ त्यसमा घुलमिल हुन्छन्। र अब कुरा आउँछ हामीले अब त्यसलाई कुन औषधि के सानोमा के के दिनुपर्छ।
मेन कुरा चाहिँ हामीले अब चल्लाहरू टाढाबाट आएका हुन्छन् र एकदम स्ट्रेसमा हुन्छन्, त्यसको लागि हामीले ग्लुकोज इलेक्ट्रोलाइट भन्ने ग्लुकोज हुन्छ, जसको इलेक्ट्रोलाइट ग्लुकोजले के हुन्छ कि हामीले त्यसलाई आउने बित्तिकै पहिला पानीमा चल्लाहरूलाई सबैलाई त्यो ग्लुकोज पानीमा चोप्दै हामीले भित्र ब्रुडिङ रुममा राख्ने। त्यसपछि हामीले पानीमा अन्डा पचाउने नर्मल एन्टिबायोटिक र ग्लुकोज मिक्स गरेर हामीले 5 दिनसम्म लगातार दिने। यसले के हुन्छ कि अन्डा पचाउनेले के हुन्छ कि भित्र जो रानो हुन्छ त्यो राम्ररी पचेको हुँदैन, त्यसलाई चाहिँ पचाउनमा सहायता गर्छ र अन्य सानोमा लाग्ने रोगहरूबाट पनि त्यस चल्लाहरूलाई बचाउने गर्दछ। त्यसलाई चाहिँ हामीले 1 दिनदेखि लिएर 5 दिनसम्म चलाउने र छैटौँ र हामीले 5 दिनसम्म चलाएपछि छैटौँ दिन हामीले सादा पानी चलाउने र सातौँ दिनमा हामीले रानीखेत भन्ने भ्याक्सिन दिने। रानीखेत भ्याक्सिन दिनुभन्दा पहिला, कुनै पनि भ्याक्सिन दिनुभन्दा पहिला हामीले लगभग 12-15 घन्टा पहिले सादा पानी दिनुपर्छ। कुनै पनि त्यसमा दबाई मिक्स भएको हुनुहुन्न, एकदम सादा पानी दिने। र भ्याक्सिनको जो पानी छ, हामीले भ्याक्सिन जुनमा हामीले भ्याक्सिन दिने हो त्यो पानी पनि एकदम सादा हुनुपर्छ। त्यसमा कुनै पनि सेनिटाइजरहरू युज गरेको हुनुहुन्न, नत्र भए भ्याक्सिनले काम गर्दैन। र भ्याक्सिन दिइभएको 12-15 घन्टा पछि पनि हामीले त्यसमा केही दिनु, सादा पानी दिनुपर्छ, केही मिक्स गरेर दिनुहुन्न। र हामीले आठौँ दिनबाट चाहिँ अब कुनै मल्टिभिटामिन पनि चलाउन सकिन्छ, जस्तो कि लिभर टोनिक हो, लिभर टोनिक दिने, किनकि लिभर टोनिकले पाचन प्रक्रिया एकदम राम्रो गर्छ। र त्यसपछि हामीले टाइम टु टाइम क्याल्सियम दिने, सानोमा त्यो लेखेअनुसार अड्कलेर हामीले क्याल्सियमहरू दिने, मल्टिभिटामिनहरू दिने र टाइम टु टाइम हामीले कहिलेकाहीँ लिभर टोनिक पनि दिनुपर्छ। र त्यसपछि 14औँ दिन हामीले गम्बोरोको भ्याक्सिन दिने। त्यो भ्याक्सिन पनि सेम हो, 15 घन्टा पहिले, 12-15 घन्टा पहिले सादा पानी, भ्याक्सिनको पानीमा पनि सादा पानी, त्यसपछि भ्याक्सिन दिएको पछि पनि सादा पानी नै दिने 12-15 घन्टा। त्यसपछि अब हामीले 21औँ दिनमा फेरि गम्बोरोको भ्याक्सिन दिने, त्यसलाई दिने प्रक्रिया पनि सेम हो। त्यसपछि हामीले 28 दिनमा रानीखेतको भ्याक्सिन दिनुपर्छ। रानीखेतको भ्याक्सिन दिएपछि हामीले प्रत्येक एक एक महिनामा जुगाको औषधि दिने र सकेसम्म एक एक महिनामा नत्र भए 45-45 दिनमा पनि हामीले दिन सकिन्छ। त्यसपछि हामीले 45 दिनमा गएर फलपोक्सको हामीले भ्याक्सिन जो खोप छ खोप दिनुपर्छ। त्यो इन्जेक्सन जस्तो त हुन्न, तर हामीले आफै पनि लगाउन सकिन्छ। त्यो सुईले हामीले दबाईमा चोबेर हामीले कुखुराको पखेटामा दिनुपर्छ, पखेटामा खोप्नुपर्छ। त्यो सजिलै हुन्छ, हामीले आफै पनि गर्न सकिन्छ। र त्यसपछि हामीले अब प्रत्येक 45-45 दिनमा रानीखेतको भ्याक्सिन दिनुपर्छ। र साथीहरू, मैले यो भिडियोमा सबै कुरा भन्न गएँ भने धेरै लामो हुनेछ र मैले कुखुरा पालन सम्बन्धी यो च्यानलमा सबै भिडियो अपलोड गरेको छु। चल्लालाई ब्रुडिङको रुम कसरी बनाउने भनेर पनि अपलोड गरेको छु। के के हामीले त्यसमा भुसमा के के मिसाउनुपर्छ, के के गर्नुपर्छ, मैले एक दिने चल्लालाई ब्रुडिङको व्यवस्थापन भनेर भिडियो पनि यही च्यानलमा हालेको छु। त्यही भएर मेरो यो च्यानललाई हजुरले सब्सक्राइब गर्नु भने हजुरलाई त्यो सबै भिडियो यो युट्युबमा हजुरलाई सो हुनेछ। हजुरले सब्सक्राइब गर्नु भएन भने हजुरलाई मेरो च्यानल देखिने छैन। र त्यही भएर साथीहरू, मैले यस्तै कुखुरा पालन सम्बन्धी अरू पनि भिडियो लिएर आउँछु। मेरो च्यानललाई सब्सक्राइब गर्न र नबिर्सिनुहोला। सब्सक्राइब गरिभएपछि साइडको बेल आइकन दबाइदिनु होला। यसले के हुन्छ कि मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरलाई त्यसको नोटिफिकेसन सबैभन्दा पहिला पाइन्छ। र साथीहरू, म यति भन्दै बिदा लिन चाहन्छु। र अहिले मैले यो भिडियोमा सबै कुरा त भन्न भ्याएन होला र मैले भिडियोको तल नम्बर पनि दिएको छु। हजुरलाई त्यही कुखुरा पालन सम्बन्धी केही त्यस्तो जानकारी चाहिएको छ भने पनि हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। र हजुरलाई कुनै पनि नेपालभरि ठाउँमा कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला पनि चाहिएको छ भने पनि हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ।